भने काम गर्छु त म पनि। यसरी हाँस्छ हो, अन्त पताउँदैन नि त अन्त, किनभने। सो गाइस, मेरो ब्रेकफास्ट रेडी भइसकेको छ। मेरो दिदी खिचिङ खिचिङ पछाडि चाय पनि हेर्न सक्नुहुन्छ, बिहानको चाय। आए हाय। माया, माया। कस्तो मिठो। Thank you दाइ, धन्यवाद। जल्दैछ होइन, तर मलाई यस्तो डढेको पनि हुँदैछ, अलिअलि चाहिँ डढेको हुँदैछ होइन। त्यसै पनि ब्राउन ब्रेड हो, ब्राउन ब्रेड मलाई त्यति मन पर्दैन, बट स्टिल। सो गाइस, मेरो ब्रेकफास्ट चाहिँ रेडी भइसक्यो होइन, ब्रेड अनि यो चाहिँ अफिसको सब्जी हो। सब्जी चाहिँ 12 बजीको लागि। सो गाइस, मेरो ब्रेकफास्ट रेडी भइसकेको छ। मेरो दिदी खिचिङ खिचिङ पछाडिपट्टि चलिरहेछ उसको, but ignore her है, because I will enjoy my food. Yeah. So guys, देख्न सक्नुहुन्छ है। अन्मा, यसो मलाई उहाँबाट उयो देऊ न, एउटा अलिकति जुस देऊ न उयसमा, ग्लासमा।
यो ब्रेकफास्ट हो अन्त त्यो
मेरो ब्रेकफास्ट।
खान आँटेको थिएँ कि। त्यो नखोली रहेछ होस्, खाँदिनँ त।
खानु भन्नु नि अन्त।
खानु न भनेको ठ्याक्कै मानेन।
छ्या, के छ र है?
के हो, खोलिँदैन त, नखा भनेको।
It's so tasty, so yummy. You can see the eggs also. Yummy. Too good, too tasty. Background आवाज चाहिँ मेरो ज्यादै आयो होला है फेरि।
This is my breakfast बोलेगा तो अनुमा के भन्छ अरे? मेरी सिस्टर बोल रही है अगर इसको ब्रेकफास्ट बोलेगा तो लोग ढल जाएगा, गिर जाएगा। कभी कभी मेरे दिल में ख्याल आता है कि मैं डाइटिंग कर लूँ, बट ये सब आगे आ जाता है तो लाइक डाइटिंग ख़त्म हो जाता है। नहीं, वो ख्याल ख़त्म हो जाता है। ये सब कभी कभी मेरे दिल में ख्याल आता है कि मैं डाइटिंग करूँ, लेकिन ये सब सामने आता है तो वो ख्याल ही ख़त्म हो जाता है। अच्छा। अन्ना ब्रेड पनि खाँदैन तिमी? मेरी सिस्टर जो है वो बहुत धार्मिक है, वो सुबह सुबह अंडे वंडे नहीं खाते हैं, ना ही ब्रेड व्रेड खाते हैं। उसको नहीं पसंद है। सुबह का ब्रेकफास्ट में वो हार्डली बिस्किट खाती है। हामी त नेपाली हो नि त है, हामी नेपालीहरू त बिहान पनि भात खाने जात हो, भात खाने। त्यही कारण भातै, अब भात त पकाउँदैन, के गर्नु, आफू पनि पकाउनु अल्छी लाग्छ। त्यही कारण चाहिँ बिहान चाहिँ हामी चाहिँ यही खान्छौँ, यही हामी मतलब म। I have a client.
Hello, कता छ? के गर्दैछ?
भाई हम लोग इतना खाते हैं तभी ऐसा होता है कि लाइक ओह क्या हो गया, क्या खा लिया। जो लोग मुकबांग करते हैं रियल में इतना बड़ा बड़ा लेके, how come they eat so much and मोटे भी नहीं रहते यार, वो लोग बहुत थिन रहते हैं। किस किस के दिमाग में इतने सारे सवाल आते हैं? मेरा तो बहुत ज़्यादा आते हैं, because मैं बहुत ज़्यादा देखती हूँ मुकबांग, मुझे बहुत पसंद है। खाना नहीं बोल सकते, लेकिन खाते हुए को देखना, मतलब मेरा मन में, मेरे दिमाग में यही चलता रहता है, how come इतना ज़्यादा कैसे खा सकता है कोई भाई, इतनी ज़्यादा ठूस रहे होते, खा रहे थे। I know खाना नहीं बोलते मैं उसको, ठूसना बोलते। एक है कोई यूट्यूबर है, नाम नहीं लूँगी भाई, वो खाते ही ऐसा करके, I don't know. And obviously मेरे मन में यही सवाल आते कि लाइक कैसे खाते होंगे, मतलब how come they digest कैसे होते होंगे इतना खाने के बाद। और कुछ कुछ मुकबांग करते कुछ कुछ लोग तो भाई इतने दुबले पतले रहते हैं और इतने खाते हैं, खुद बनाते हैं, मेहनत करते हैं, खुद खाते हैं। I don't know, मेरे से नहीं होगा। दिल धड़कने लगी है तुझ में, सांस। के भन्छ हौ गाना?
कल रास्ते में गम मिल गया था, गले में रो दिया। जो सिर्फ मेरा था, सिर्फ मेरा, मैंने उसे क्यों खो दिया। आँखें जिन्हें मैं चूमती थी बेवजह, प्यार मेरे लिए क्यों उनमें बाकी न रहा। हमनवा मेरी तू है तो मेरी सांस चले, बता दे कैसे मैं जीऊंगी तेरे बिना। सो गाइस, हाम्रो चाहिँ मर्निङ वर्क स्टार्ट भइसकेको छ होइन। हामी चाहिँ अब यहाँ पार्लरमा आइसकेको छौँ। हाम्रो मर्निङ चाहिँ कसरी स्टार्ट हुन्छ भन्दा चाहिँ I show you. मेरो दिदी यहाँनिर पूजा गर्नुहुँदैछ होइन, उसको स्टार्ट हुन्छ मर्निङ हाम्रो यहाँ यताबाट। चप्पलहरू सबै यतानिर राख्छौँ, तर घरिघरि चाहिँ यताउता हुन्छ, त्यसलाई चाहिँ हामी एडजस्ट गर्छौँ खुट्टाले मिलाएर यसरी। It's a joking. So हाम्रो मर्निङ चाहिँ यसरी स्टार्ट हुन्छ। हाम्रो अनुहारले पूजा गर्छ, हाम्रो बहिनीले अलिक सफा गर्दैछ, म पनि गर्छु यस्तै सफा होइन अलिअलि, तर अब म चाहिँ अलिअलि अल्छी अल्छी टाइपको छु नि त, अन्त अल्छी अल्छी गर्दाखेरि चाहिँ गर्छु, तर पनि ऊ हाँस्छ। अन्त गऱ्यो भने गर्छु भन्यो भने काम गर्छु त म पनि यसरी हाँस्छ हो। अन्त पताउँदैन नि त अन्त, किनभने अल्छी छु अलिअलि, किनभने मलाई कामहरू गर्नु चाहिँ अल्छी लाग्छ। पैसाको काम हुन्छ भने चाहिँ अब मलाई मजा लाग्छ होइन, तर बिना पैसाको काम गर्नु चाहिँ अल्छी लाग्छ मलाई चाहिँ अलिकति भए पनि, तर पनि म गर्छु है। यो हाम्रो चाहिँ मनी प्लान्ट हो पार्लरको, यस्तो खालको जाँदैछ। अनि यो चाहिँ यो नयाँ प्लान्ट हो, अरू योहरू चाहिँ प्लान्टहरू अस्ति पनि देखाइसकेको छु मैले। अन्त यो चाहिँ नजर उतारेको हामीले, नजर लाग्छ भनेर मेरो दिदीले पूजा गर्नुहुँदैछ। अन्त बाँकी चाहिँ यहाँनिर प्लान्ट छ, बुद्ध भगवान् छ, चाइनिज भगवान् हो, मलाई थाहा छैन नामहरू चाहिँ के हो, किनभने कतिवटा भगवान्हरूको हामीलाई थाहा छैन त नामहरू है। यो चाहिँ एउटा चाहिँ के भन्छ यसलाई, कछुवाहरू यसरी राख्छ है, किनभने बिजनेसमा राम्रो हो भन्छ यसको लागि चाहिँ। अन्त यो प्लान्टहरू पनि यहाँनिर हामीले राखेको छौँ। सो हाम्रो भगवान्को चाहिँ यस्तो छ यहाँनिर चाहिँ। यहाँ पनि छ हाम्रो कछुवा, यस्तो आरती गर्छ, आरती है, आरती हो के हो, कपुर, कपुर जलाउँछ। यहाँ पनि अझै एउटा प्लान्ट छ। अब हाम्रो चाय भन्नु न दाइ, भन्नु न, गरम गरम चाय। अन्त यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ, is very के भन्नु एकदम राम्रो कुक पनि है, खाना पनि दामी बनाउनुहुन्छ। चिया त झन् उही मेरो क्लाइन्टहरूले पनि कस्तो मन पराउँछ नि दाइ तपाईँको चिया। हेच कलर देखाइदिनु न, चियाको कलर देखाइदिनु न। बिहानै दाइले पनि पूजा पो गर्नुहुन्छ त अन्त। है है, चियाको कलर पनि मिठो छ। बिहानै पूजा गर्नुहुन्छ दाइले पनि, यस्तो लगाइनुहुन्छ। दाइलाई चाहिँ सबै थाहा छ अरे है पूजा गर्दाखेरि भगवान्, पहिला भगवान् कुन चाहिँ?
हजुर?
पहिला भगवान् कुन चाहिँ गर्छ पूजा गर्दा?
पहिला भगवान्, गणेश भगवान्।
अन्त दाइले पनि मजाले पूजा गर्नु।
पहिला गणेशको पूजा नगरी अरूको पूजा गर्ने कसैको सिद्ध हुँदैन।
हुँदैन नि।
पहिला गणेश भगवान्को पूजा गर्नुपर्छ। त्यहाँबाट महादेव पार्वती, त्यहाँबाट लक्ष्मी, अनिखेर सरस्वती, अनिखेर बाँकी रहेका अरू भगवान्, तिरुमला, राम भगवान्, विष्णु भगवान्
है।
साई बाबा।
दाइलाई चाहिँ फेरि पुरै थाहा छ, दाइलाई चाहिँ, दाइ चाहिँ धेरै एक्सपिरियन्स हुनुहुन्छ नि त उहाँ चाहिँ। अन्त उसले एकदम राम्रो गर्नुहुन्छ। लु चाय पनि हेर्नु सक्नुहुन्छ बिहानको चाहिँ। है है।
भयो, भयो।
यस्तो मिठो। Thank you दाइ, धन्यवाद। हुन्छ।
लाज लाग्यो।
लाज लाग्यो? के को लाज तिमीलाई चाहिँ? ए।
लास भन्दैन, लाज भन्छ त्यसलाई। लाजै लाग्यो हेरे मैतिर, आँखैको निशानी छ्याक्कै मैतिर, कसले पुछ्यो दार्जिलिङको रेल। नलगाउ न अन्त त्यस्तो चाहिँ। खै तिमीले आज घन्टी पनि बजाएन? मैले घन्टी बजाउनको चाहिँ वेट गर्दै थिएँ मैले। बजेकै छैन। मैले पर्खिरहेको छु अब तिम्रो घन्टी बजाउने। सो गाइज, यो चाहिँ अर्को रुम हो मेरो, होइन। यहाँनिर चाहिँ फेसियल एन्ड अल छ। इग्नोर that, किनभने त्यो चाहिँ एसीको होइन हो, त्यो चाहिँ बाहिर निकाल्नु दिँदैन, किनभने पहिला चाहिँ एक टाइममा बाहिर निकालेको थियो, तलको मान्छेले कम्प्लेन गरेर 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 मुई रिस उठ्यो, अन्त भित्र हालिदिएको ला भनेर, होइन। यो चाहिँ भ्याक्सको डब्बा भयो, भ्याक्सको, सरी, सरी, यो चाहिँ भ्याक्स हुन्छ, यसमा चाहिँ भ्याक्स गर्छ। त्यहाँदेखि स्ट्रिप्सहरू छ है, धेरै छ उतातिर के केहरू फेसियलहरूको, त्यो I can't show you. यहाँ चाहिँ मेरो फेभरेट थिङ छ, जो चाहिँ हो युकुलेले। Yes, all time favourite. यो मेरो पहिला टिकटक हुँदाखेरिको होइन, टिकटक हुँदाखेरि चाहिँ म रिङ लाइट युज गर्थेँ। मेरो टिकटकमा एकाउन्ट भेरिफाइड पनि थियो है, ब्लु टिक। थाहा छ होला, त्यति बेला धेरै भ्यालु हुन्थ्यो। तर के गर्नु, टिकटक ब्यान गरिदियो। सो मैले यसलाई यत्तिकै राखेको छु, स्टिल it's working है। धेरै वर्ष भयो यो, I think 2016मा किनेको होला, 16 होइन, 14, 15मा किनेको, 2015मा किनेको यो। Still is working, that means it's use, I mean long होइन, धेरै भइसक्यो टाइम। यहाँ चाहिँ ब्रसहरू छ, नेल पलिसहरू छ, नेल पलिसहरू। That's my bag and यो बुक्सहरू बजिबस्छ। टिभी जो कि हामी ज्यादा युज गर्दैन, कसैले पनि हेर्दैन, त्यही कारण चाहिँ। अरू चाहिँ घन्टी बजायो अरे। So guys, thank you so much for watching till now. यो यति नै हो मेरो भिडियो चाहिँ होइन, फेरि अपकमिङ भिडियोहरू आउँदै गर्छ होइन, त्यसमा चाहिँ मलाई धेरै तपाईँको सपोर्टको जरुरत पर्छ।